सबैलाई नमस्ते। आज हामी जाँदैछौँ, फुपू, म अनि भाइ हामी जाँदैछौँ कुनै घुम्नको लागि होइन है, फेरि घुम्नको लागि नभन्नु। हामीहरू हाम्रो ठुलो मम्मी बिमारी हुनुभएको छ, त्यही भएर हस्पिटलमा भेट्नको लागि जाँदैछौँ। म चाहिँ काम छोडेर हाफ छुट्टी लगेर म चाहिँ आइसकेँ। अनि भाइ चाहिँ रुममा, फुपूले खाना बनाउनु भएको दाइलाई र ठुली मम्मीको लागि, अनि त्यो चाहिँ मैले बोकेको छु। अनि तपाईँहरूलाई म त्यहाँ हस्पिटलमा पुगेर देखाउने छु। बाई।
हामीहरू चाहिँ अब यता बुढानीलकण्ठ जाने गाडी चाहिँ खोजिरहेछौँ हस्पिटल जानको लागि। अनि गाडी चाहिँ पाएको थिएन, त्यही भएर हेर्दै हेर्दै अनि म, फुपू अनि भाइ गाडीहरू हेर्दै थियौँ, किनभने त्यो गाडीहरू अलिकता यतातिर के भन्छ सुन्धारातिर पाइन्छ नि त, त्यही भएर हेरिरहेको थियौँ। देख्न सक्नुहुन्छ गाडी पनि आइसक्यो अनि सबैजना उतर्न लाग्नु भएको छ सुन्धारानिर। अनि हामीहरू चाहिँ बस्छौँ गाडीमा। अनि सिटहरू पनि अहिले खाली थियो नि त, त्यही भएर अनि म, फुपू, भाइहरू हामी गाडीभित्र बसिसक्यौँ। अब बसिसकेपछि अब हामी पुग्छौँ गङ्गालाल हस्पिटलमा। यहाँ चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्थ्यो। अनि त्यही भएर फुपू र म हतार हतारमा जाँदै थियौँ, किन भनेपछि 3 बजीभन्दा उतातिर चाहिँ भेट्न नपाइने रहेछ। त्यही भएर फुपू र म फटाफट हिँड्दैछौँ कुरा गरेर। अनि दाई आउनुभएको थिएन नि त हामीलाई भेट्नको लागि। अनि दाईलाई हामी खोजिरहेको थियौँ फोन गरेर दाई आउनुहुन्छ भनेर, किनभने चाहिँ यतातिरको यो हस्पिटलमा चाहिँ अलिकता मौसम मतलब बोट बिरुवाहरू हरियाली धेरै भएको कारणले गर्दा अलिक खुसी पनि लागिरहेको थियो, यस्तो रमाइलो लागिरहेको थियो। अनि हामीहरू ठुलो मम्मीलाई अनि भेट्न पाउँछौँ पाउँदैनौँ त्यो थाहा छैन, तर चाहिँ हामीहरू हस्पिटलमा पुगिसक्यौँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो छ, मलाई चाहिँ कति राम्रो लाग्यो यो ठाउँ। अनि फुपू र म चाहिँ कुरा गर्दै हिँड्दै अनि यतातिरको दृश्यहरू हरियाली हेर्दै हिँड्दै गरिरहेको थियौँ। हामीलाई एकदम हतार पनि थियो नि त, अनि फुपूलाईसँग भेट हुन्छ कि हुँदैन। अनि देख्न सक्नुहुन्छ हामीहरू फाइनल हस्पिटलमा पुगिसक्यौँ। दाई चाहिँ अगाडि हुनुहुन्छ। अनि दाईले भन्नुभयो म यतै छु तिमीहरू आऊ। अनि त्यही भएर फुपू र म दाईलाई खोज्दै खोज्दै अनि त्यहाँ चाहिँ रोडमा पुगिसक्यौँ। दाई पनि आउनुभयो अनि दाईलाई मैले दर्शन गरेँ। अनि गरिसकेपछि हस्पिटलभित्र चाहिँ भिडियो बनाउन पाइन्न, त्यही भएर अनि हामीले अहिले यहाँनिर लुकेर चाहिँ भिडियो बनाएको। यो भिडियो बनाएको भए पनि थाहा भएर हामीलाई गाली गर्नुहुन्छ, त्यही भएर हामी बाहिर आएर एकछिन कुरा गर्छौँ। अनि मेरो भाइलाई फोटो खिचाउनु मन लाग्यो अरे।
मेरो चाहिँ भित्र हस्पिटल गएको भिडियोहरू बनाउने भनेर सोचिरहेको थियौँ, तर यहाँभित्र चाहिँ भिडियो बनाउन पाइने रहेनछ, त्यही भएर हामी भिडियो बनाउन पाएनौँ। अनि अर्को कुरा चाहिँ त्यहाँ अहिले भेट्न चाहिँ हामीलाई दिएन ठुली मम्मीलाई। अनि पछि चाहिँ कति बजीतिर कति अपरेसन होइन हो, होइन हो, होइन होला, खाना लन्च खाँदाखेरि हो खाना त्यतिखेर भेट्ने अरे।
अपरेसन भइसक्यो भने चाहिँ अपरेसन भइसक्यो हुन्न अरे आज दाजुले भन्नु त। ए खाना
अनि त्यही भएर हामीहरू चाहिँ यतातिर आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँको यति राम्रो छ। फुपू र फुपू अनि फुपू दाइ हो यता हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। अनि हामीहरू चाहिँ यता छौँ। मेरो चाहिँ त्यहाँ उता मम्मी ठुली मम्मीलाई भेट्न पाएनौँ किनभने जानै दिएन। अनि फुपू चाहिँ भेटेर आउनुभयो खाना दिएर। अनि हामीहरू चाहिँ एकछिन अनि यहाँभित्र देख्न सक्नुहुन्छ हस्पिटल चाहिँ त्यो हो। अनि यहाँभित्र बाहिर चाहिँ यस्तो पार्क छ, कस्तो राम्रो छ देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामीहरू एकछिन अहिले एकछिन बस्छौँ, दाइ र फुपू अगाडि हुनुहुन्छ।
हामी अहिले अस्ट्रेलिया छौँ हामीहरू।
अनि त्यही भएर अनि भेट भएपछि हामी फुपू ठुलो मम्मीसँग भेटेर जान्छौँ। यति भेट भएन भनेपछि तपाईँहरूलाई हामी नेक्स्ट भिडियोमा चाहिँ देखाउनेछौँ।
फटा खिच, तेरो फटा खिच।
हामी जान्छौँ किनभने चाहिँ ठुली मम्मीसँग भेट भएन, अलि भेट गर्न दिनु भएन। अनि भेट हुनको लागि पनि बिहान 3 बजीदेखि लगेर 11 बजीसम्मको टाइम हुँदो रहेछ। अनि साँझको चाहिँ त्यस्तै 7 बजीदेखि लगेर 10 बजेको टाइम हुँदो रहेछ। त्यही भएर अनि हामीलाई नदिएर हामीहरू साँझ जान्छौँ। अब दाइ हुनुहुन्छ, दाइ कुरा गर्न लाग्नुभएछ। आजको भिडियो यत्तिकै नै। नेक्स्ट भिडियोमा म ठुली मम्मीसँग भेटेरै तपाईँलाई भिडियो पोस्ट गर्नेछु। अब हामी जान्छौँ रुममा, किनभने देख्न सक्नुहुन्छ पछाडिको मौसम यस्तो खराब छ मौसम। अनि त्यही भएर हामी पानी पनि पर्ने जस्तो भइसक्यो। अनि आजको भिडियो यति नै। नेक्स्ट भिडियो एकदम राम्रो लिएर आउनेछु। राम्रो मतलब त्यस्तो नराम्रो होइन, ठुलो मम्मीसँग भेटेको भिडियो लिएर आउनेछु। अनि ओके बाई।